पार्टीका साथीहरू सबैलाई जय नेपाल। अब दिवसजीले सोधेको प्रश्न नै तपाईहरुको साझा प्रश्न भयो आजका लागि। यसबाट हामी अलिक पर्फेक्टै रहेछौँ भन्ने कुरा, यो कागजै पर्फेक्ट रहेछ कि जस्तो लाग्यो मलाई, किनभने प्रश्न धेरै आएनन्। फेरि अब लेखनाथजी हाम्रो क्रान्तिकारी साथीले यति क्रान्तिकारी ढङ्गले प्रस्तुत गर्नुभयो, त्यसैले पनि तपाईँहरूको चित्त बुझ्यो जस्तो लाग्यो। र अब दिवसजीले यति राम्रो प्रश्न गर्नुभयो, यो प्रश्नभित्रै धेरै कुराहरू छन् र विशेष हो कि नियमित चाहिएको पार्टीका साथीहरूलाई भन्दा हामीलाई चाहिँ महाधिवेशन चाहिएको। यो कुरा हामीले विशेष महाधिवेशनको माग गर्नु पूर्व नै 14औं महाधिवेशनको समापनपछि नै विगतका अनुभवहरूलाई हेर्दै हामीले 4 वर्षे कार्यकाल विधानमा राख्ने, तर विशेष परिस्थिति भनेर सामान्य परिस्थितिलाई पनि अतिरञ्जित रूपबाट व्याख्या गरेर 1 वर्ष थप्ने र पछि संविधानमा पनि व्यवस्था भएपछि त 2072 सालको संविधानले व्यवस्था गरिदियो, अझ 6 महिना पनि थप्ने। र गत कोभिडको बेलामा त, कोभिड महामारीको बेलामा त हामीले झन्डै झन्डै 50,000 जरिमाना तिरेरै महाधिवेशन गर्नुपर्ने ठाउँसम्म धकेलियो, 5.5 भन्दा पछि पनि धकेलियो। त्यसैले हामीले प्रारम्भमै के भन्यो भने 14 पछि चाहिँ 4 वर्षभित्र गरौँ है, किन्तु परन्तु नभनिकन 4 वर्षभित्र गरौँ है भनेर हामीले भन्यौँ। परिस्थिति पनि अनुकूल भयो र चाहिँ 4 वर्षभित्र महाधिवेशन गर्ने अग्रसरता चाहिँ हामीले देखाउन सकेनौँ। केन्द्रीय कार्यालयबाट अहिले आएको केही स्वरहरू, केही आवाजहरूमा चाहिँ नि क्रियाशील सदस्यताका बारेमा पार्टीका साथीहरूलाई जोडेर क्रियाशील सदस्य किन नवीकरण गर्नु भएन त समयमा, किन चाहिँ अग्रसरता देखाउनु भएन त, जिम्मेदारी पुरा गर्नु भएन त भन्दा पार्टीभित्र पनि, हाम्रो पार्टीभित्र पनि अनेक पार्टीहरू छन्। पार्टीभित्रका अनेक पार्टीहरूले चाहिँ त्यो बाधा, अवरोध, व्यवधान सिर्जना गरेर चाहिँ नि पार्टी महाधिवेशनलाई पछाडि सार्ने प्रयत्न गर्नु चाहिँ हाम्रो सनातन परम्परा भएको छ। त्यसैले केन्द्रबाट सर्कुलर जाने, तल चाहिँ क्रियाशील नवीकरण पनि नहुने र पार्टीको महाधिवेशन उन्मुख क्रियाकलाप पनि अथवा कार्यक्रम पनि अगाडि नबढ्ने। त्यसैले यो अवरोध हुँदै हुँदै जेठ मसान्तको भाका, जेठ मसान्त, जेठ मसान्तको भाका, असार मसान्त, भदौ मसान्त हुँदै असोज मसान्तसम्म आइपुग्यो। त्यो मसान्तभन्दा अगाडि चाहिँ त्यसको मसान्तको पूर्वार्धमा नेपाली राजनीतिमा एउटा ठुलो उथलपुथल ल्याउने गरी एउटा आन्दोलन भयो। वास्तवमा राजनीतिक दलहरूको जिम्मामा रहेको जस्तो चाहिँ यो राजनीतिक परिवर्तनको आन्दोलन चाहिँ गैर राजनीतिक, गैर दार्शनिक, गैर संस्थागत, गैर सङ्गठित एउटा तागतले प्रविधिका माध्यमबाट चाहिँ त्यो आन्दोलन सम्पन्न गर्यो र 24 घण्टाभित्र देशको राजनीतिमा उथलपुथल भयो। केन्द्रीय भूमिका रहेका चाहिँ राजनीतिक दलहरू किनारामा धकेलिए। त्यसो भएको हुनाले विशेष परिस्थिति उत्पन्न भयो र अब चाहिँ हामीले यो नियमित महाधिवेशनको सुर सार्नु भएकोले पार्टीले यो विशेष परिस्थितिलाई अतिरञ्जनापूर्ण व्याख्या गरेर फेरि महाधिवेशन नगर्ने विशेष परिस्थितिमा रूपान्तरित गर्ला कि भन्ने चिन्ता पनि भयो हामीलाई। त्यसैले 4 वर्षभित्र महाधिवेशन गर्नै पर्छ। नेपाली कङ्ग्रेसमाथि धेरै प्रश्नहरू उठेका छन्, 36 वर्षको राजकाजसँग जोडिएका प्रश्नहरू पनि उठेका छन्, होइन? त्यसपछि मुलुक चलाउँदाखेरि भएका कमी कमजोरीका प्रश्नहरू पनि उठेका छन्। के हाम्रो मात्रै कमजोरी हो त? एमालेको कमजोरी छैन, माओवादीको कमजोरी छैन, अरू पार्टीहरूको कमजोरी छैन? हाम्रो कमजोरी कति हो, अरू पार्टीहरूको कमजोरी हो कति हो? के हाम्रो आफ्नो कमजोरी छैन त? त्यसको समीक्षा कहाँ गर्ने त भन्दा केन्द्रीय महाधिवेशन नै गर्नुपर्छ। पार्टीको सर्वोच्च थलो हो। केन्द्रीय समितिको साँघुरो घेरामा छलफल सम्भव छैन। त्यो छलफल गरेर सही निष्कर्ष निस्कँदैन। त्यसैले केन्द्रीय महाधिवेशन उच्च वैधानिक थलो हो, पार्टीले व्यवस्था गरेको थलो हो, दूरदर्शी नेताहरूले पार्टीको विधानमा राखेको एउटा व्यवस्था हो। त्यो व्यवस्थालाई हामीले उपयोग गरेर 4 वर्षभित्र महाधिवेशन गर्नुपर्छ। केन्द्रीय कार्य समिति पनि नयाँ छान्नुपर्छ, नीतिमा पनि पुनरावलोकन गर्नुपर्छ, संरचनागत सुधार गरेर विधानमा संशोधन पनि गर्नुपर्छ र जेन जी आन्दोलन मार्फत मुखरित भएको आम नेपाली जनताको मनोविज्ञानलाई सम्बोधन गरेर जेन जी पुस्तालाई पनि हाम्रो विधानमा दिवस भाइलाई म आग्रह गर्न चाहन्छु, उहाँहरूले हामीले छोडिदिने हो भने विगतमा जस्तै 1 वर्ष थप्ने र अरू 6 वर्ष विधान संशोधन गर्न पनि 1.5 वर्ष पर्खिनुपर्छ। यदि उहाँहरूले चाहेको नियमित महाधिवेशन हुने हो भने हामी त मङ्सिर मसान्तभित्रै कसरी समेट्नुहुन्छ भन्नुभयो नि, 20-25 वर्षको युवालाई कसरी मेयर बनाउनुहुन्छ, 40 वर्षको युवालाई कसरी सांसद बनाउनुहुन्छ भन्ने जुन कुरा छ, यसलाई त हामी यही 30 वर्षको युवालाई के 28 कोलाई
30 वर्षको युवालाई, 30 वर्षको युवालाई 30, 28, 25देखि
25 माथिकोलाई, किनभने 25 माथिको युवा चाहिँ एमपी हुन पाउँछ। 25 वर्षको युवालाई हामी विशेष महाधिवेशनमा त छलफल गर्दैछौँ त, उहाँहरूले त महाधिवेशन 1.5 वर्षपछि लाने प्रयत्नमा हुनुहुन्छ नि त। कसरी सम्बोधन गर्छ त नियमित महाधिवेशनले 1.5 वर्षपछिको महाधिवेशनले? हामी त मौसममा गर्दैछौँ, विधान संशोधन गरेर युवाहरूलाई हामी सिट आरक्षण गर्दैछौँ। मेयरको सिट, केन्द्रीय समितिको सिट, यावत सिट हामी आरक्षण अहिले भर्खर गर्छौँ कि त्यसका लागि हामीलाई तुरन्तै चाहियो कि उहाँले नगर्ने हुनुभयो कि 1.5 वर्षसम्म। त्यो फागुन 21 को चुनाव आउँदैछ, 25 वर्षको युवालाई दिवस जस्तो व्यक्तिलाई चाहिँ होइन कति वर्ष पुग्नु हो?
नेता बन्नु पर्यो, झोले कार्यकर्ता त बनेर हिँड्न सकिएन।
बिल्कुल सकिएन, कस्तो राम्रो कुरा गर्नुभयो।
मेरो हकमा होइन है, यो उमेरसम्म
त्यसैले दिवसी जस्ता तपाईँ कति उमेर पुग्नुभयो थाहा छैन, तर 25 वर्ष माथिका युवाहरूलाई चाहिँ पार्लियामेन्टमा पुर्याउनका लागि पनि विधान संशोधन गर्नु पर्यो। विधानमा व्यवस्था नगरी पार्टीले उम्मेदवार बनाउँदैन, त्यसका लागि के गर्नु पर्यो? विधान संशोधन गर्नलाई त हामीलाई कि महासमिति चाहियो कि महाधिवेशन चाहियो। महाधिवेशन मागेको वर्ष महासमितिको बैठक हुन सक्दैन, विधानमा व्यवस्था छ। त्यसैले विशेष महाधिवेशनको आयोजना गरेर हामी के गर्दैछौँ भने मेयर हुने ढोका पनि अहिले खोल्ने, फागुन 21 को निर्वाचनमा सांसद हुने ढोका पनि अहिले खोल्ने। 30% चाहियो, एक तिहाई चाहियो भनेर प्रश्न उठाएको छ नि त अहिले 40 वर्ष मुनिकालाई।
40।
त्यो कसरी आरक्षण गर्ने अहिले गर्ने कि हामीले? तपाईँको जुन प्रश्न छ, अब अरू के भन्नुभयो भेट्दा भनेका छौँ, तपाईँलाई कस्तो लाग्छ भने यो विशेष महाधिवेशनका अगुवाहरू हस्ताक्षरकर्ताहरूलाई चाहिँ तपाईँहरूको कुनै सूचीमा नराख्नु होला, पार्टी नेताको सूचीमा, भोलि बन्ने नेताको सूचीमा पनि नराख्नु होला, एमपीको टिकट दिने सूचीमा पनि नराख्नु होला। हामीलाई सूची बाहिर राखेर अरूलाई दिनुहोस् न अवसर। त्योभन्दा हामीले के भन्ने? साथीहरूको शङ्का जुन छ, नेता बन्न लागेका छन् कि ल हामी बन्दैनौँ, तर विशेष महाधिवेशन गर्नुहोस्, जेनजी आन्दोलनको भावनालाई सम्बोधन गर्नुहोस्, पार्टीका युवाको भावनालाई सम्बोधन गर्नुहोस् भन्ने हाम्रो कुरा हो। पार्टी नेतृत्वमा बस्ने यो या त्यो पदमा, तर अहिले पनि राजपाट घुम्छ भनेर, किनभने पार्टीको पद त राजकीय भूमिकामा जाने भर्याङ साबित भयो, पार्टीको उच्च पदमा बस्ने सरकारमा जाने त्यो भर्याङ साबित भयो। र तिनै व्यक्तिहरू अहिले घुमिफिरी फेरि पार्टी सभापति जो बिदा भइसक्नु भएको पार्टी सभापति दैनन्दिन राजनीतिमा चाहिँ फर्किन भनेर कार्यभार दिएर बिदा भइसक्नु भएको सभापतिलाई फेरि पनि राजनीतिमा तान्ने, सक्रिय राजनीतिमा तान्ने प्रयत्न उहाँले गरिराख्नु भएको छ। र उहाँहरूलाई लागिरहेको छ कि पार्टी हाम्रो मुठीमा छ। आयो नि एउटा नारै आएको छ, कति भाइको प्रतिबद्धता कुनै पनि हालतमा महाधिवेशन हुन नदिने।